गाइस, मेरो फर्स्ट टाइम एक्सपिरियन्स यार, यो के हो अबे? Look at this. तपाईँको नाममा छ त लेटर त।
एक्स बोयफ्रेन्डले चिठी पठाएको रहेछ। म हिरोइन हुन कहिले नसक्ने रहेछु।
Good morning guys, welcome back to my channel. So आज चाहिँ म बिहान उठेर भाइलाई, नानीलाई ब्रेकफास्ट बनाइदिएँ। इजी छ क्या उसलाई, अब दुईवटा प्यानकेक र अलिकति मखना। सो उसलाई म आज मखाना र प्यानकेक खुवाउँछु।
अब आज एकादशी होइन, भोलि आएर एकादशी। अब आज खानै पकाउने हो। व्रत भनेर आज अब फलार पनि व्यवस्था गर्नुपर्ने भयो भन्ने थियो। अहिले गुरुजीहरूलाई फोन गरेर सोधेको मैले, भोलि आएर।
सब्जीमा चाहिँ रायोको साग अनि आलु। कराई रेडी भयो, तेल, सुकेको खोर्सानी, मेथी अनि जिरा। सब्जी पकाउँदा पकाउँदै होइन, सो यो पनि 2 महिना जति भयो क्या स्टार्ट नगरेको। विन्टरमा चाहिँ भित्र राख्छु, किनभने हिउँ परेपछि यसको ब्याट्री खालि खराब हुन्छ क्या। यसलाई पनि ट्राई गर्नु छ क्या। अब 2 महिना भयो क्या स्टार्टै गरेको छैन होइन, के हो के हो, अब कोही बेला स्टार्टै हुँदैन। सो यसलाई म स्टार्ट गर्छु र चाबी लिएर आउँछु। यो चाहिँ ब्रेक हो। सो यसलाई यसो गरेर चाबी यहाँ घुसाएपछि के भयो? के हो भने स्टार्ट त हुन हुन खोज्यो, स्टार्ट भएन। यो त ग्यास हो यार, कि ब्रेक हो यो? त ग्यास हो, यो ब्रेक हो क्या? बेला बेला स्टार्ट गरेर रन गरिरहनुपर्छ। सो त्यही भएर आज मैले यसलाई गर्नु मन लागेको थियो। आज चाहिँ म यसलाई रन गर्छु है ल। यो लामो ट्राइपड ल्याएको छु। गाइस, मैले एक दुई राउन्ड हानेँ होइन। सो त्यो भएपछि यो गुड टु गो भयो क्या। अब यसलाई एक एक महिनामा 15-15 दिनमा भ्याएर जहिले भ्याइन्छ त्यसले चाहिँ एकचोटि रन गरेर कुदाइरहनुपर्छ क्या।
सिद्धिएको थियो होइन, लिन तिनवटा ल्याएको थिएँ, एउटा लग्यो होइन। महँगो रहेछ, $8 पर्दो रहेछ यसलाई, $8। वा।
एउटालाई?
एउटालाई।
महँगो।
महँगो महँगो, धेरै महँगो। गाह्रो छ हौ अमेरिकामा।
कहाँ पुगेर आउनुभयो अहिले?
अहिले म ट्र्यास लिन गएको, ट्र्यास क्यान लिन लगेको रहेछ, फर्केर आएँ।
कहाँ निकै पर हो नि त।
ऊ पर, निकै पर जानुपर्छ, लगेको रहेछ। अनि लुतु लुतु फर्केर आएँ।
दिन पाएको तर अलिकति थोर हुने हो कि अर्को के गरौँ फेरि?
बिहानको खान्कीमा चाहिँ राइस, यो आलु, साग अघि मैले बनाएको, यो घाँस, दाल, पनिर भुटेको, गुन्द्रुकको अचार। गुड मर्निङ बेबे।
Good morning बेबे।
के गरेको?
पुत्रलाई भोजन गराउँदैछु।
वाउ, मन्ची।
Wheels on the bus goes round and round. अन्डा खाओ, तागत बढाओ।
खाली फ्याँक्नु, खाली फ्याँक्नु, फ्याँक्नु हुँदैन। भाइ, खेल्ने पो हो त, फ्याँक्ने हो? लु। गाइस, अब यत्रो खेलाउने छ नि होइन, हाम्रो भाइको चाहिँ फेभरेट चाहिँ खालि गाडी, चक्का भएपछि पुग्छ क्या। चक्का भएपछि त्यही चक्का फ्यार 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 पारेर बस्छ धेरै बेर होइन। यत्रो छ खेलाउने र पनि उसलाई गाडी भए पुग्छ। सो गाइस, म चाहिँ आज पर हेरिसबर्ग जाँदैछु मेरो रेन्टल प्रपर्टीमा होइन। त्यहाँनिर दाइले जो मान्छे बस्नुभएको छ नि उहाँ गटर सफा गर्छु भाइ म आफै भए पनि प्लिज ल्याडर्स ल्याइदिनु भन्नुभयो क्या। लगेछ नि ट्र्यास, अघि बुवाले त लगेन भन्नु हुँदै थियो, अहिले आएर लगेछ फेरि। हिजो नवीन भाइसँग बोल्दै थियो, बाबु के भनेको?
He was talking about birthday के गर्ने ईशाको, श्रेयसको, रूपकको बर्थडेको लागि।
सो तिनीहरूको त 20
ईशाको 5मा हो, श्रेयसको 6 7मा हो, रूपकको 6मा हो।
3 days straight, 3 दिन
सुरु सुरु छ। सो त्यसकै प्लानमा एयरबिएनबीमा जाउँ भनेर भन्दैछ नवीनले।
भनेपछि जानुपर्छ, एयरबिएनबीमै जानुपर्छ। तर 3 दिनको होइन, 4 दिनको हुनुपर्छ।
अनि तर उसको चाहिँ 7 तारिकदेखि 12सम्ममा छुट्टी हुन्छ अरे यो सेमेस्टरको, अनि त्यसमा मिलाएर जाउँ भनेर भन्दैछ। तर त्यो मिलाएर गयौँ भने चाहिँ ईशाको र रूपकको बर्थडे चाहिँ घरमै सेलिब्रेट हुन्छ, भाइको चाहिँ सेलिब्रेट गर्न वहीँ पुगिन्छ।
उसको चाहिँ के भन्छ स्कुल?
अँ, उसको लाग्यो नि त, त्यसको यो विन्टर सेमेस्टर स्टार्ट भयो नि त।
सो गाइस, म चाहिँ मेरो रेन्टल प्रपर्टीमा आइसकेँ। यो चाहिँ मेरो रेन्टल प्रपर्टी हो। मेरो घरबाट टक्कै 45 मिनट लाग्छ यहाँ आइपुग्न। सो ल्याडर्स लिएर आएको छु, त्यो यहाँ छोडिदिन्छु। दाई हुनुहुन्न रहेछ, दाई बाहिर हुनुहुँदो रहेछ। सो म ल्याडर्स ल्याएर त्यहाँ राखिदिन्छु अनि यहाँबाट मेरो चिठी लिएर जानु छ। यो घरमा नबसेको म 3 वर्ष भयो, तर पनि मेरो नामको चिठी अझै यहाँ आउँछ। आइरहनु कसरी हो होइन, त्यो चिठी लिएर जान्छु। अनि यस पछाडि हामी मेरो वाइफको साथमा भ्याक्युम, गाडीमा भ्याक्युम गर्छौँ। हिजो सकिएन होइन जाडोले, आज घाम मजाले लागेको छ। सो यो गाडी क्लिन गर्ने बाहिर भित्र। बाबा तपाईँको नाममा छ त लेटर त।
एक्स बोयफ्रेन्डले चिठी पठाएको रहेछ।
कसको
एक्स बोयफ्रेन्डले चिठी पठाएको रहेछ,
के लेखेको रहेछ?
तिमी अझै सम्झनामा आउँछौ, तिम्रो याद आयो प्यारी भनेर। Nonsense. त्यो सफा गर्ने भनेको त चिसो भएर भएन नि त। अब आज त्यस्तो चिसो छैन, गाडी सफा गर्ने साइनी सेलमा भित्र र बाहिर सफा गरेको $20, भित्र भ्याक्युम मात्र गरेको $5।
सो हामी के गर्छौँ आज?
5 रुपियाँ गर्ने, बाहिर त जेसुकै होस्।
You're looking beautiful today.
Thank you.
के खान्छौ हौ तिमी? साह्रो राम्रो देख्छु त हिजो आज।
क्यामेरामा भन्न मिल्दैन। तपाईँलाई थाहा छ त म के खान्छु भनेर।
तिमी केही नै खाँदैनौ हिजो आज। कस्तो मिठो मिठो बनाउँछु कि गाइस म। तपाईँ खाऊ न भनौँ, हिजो आज केही खानु छोडेछ। I don't know, हिजो आज डेली भ्लगिङ भएर हो कि
अब जिरो फिगर बनाउने, कटरिना कैफलाई जित्ने, sexy lady on the floor हुने भनेर।
साँच्चै। Best of लक।
एक दुईजनालाई पुर्लुक पुर्लुक हाल्नु पर्ने छु।
एक दुईजनाले कसलाई फर्स्टमा चाहिँ को
सुदर्शन निरौला।
पुर्लुकेटलाई हाल्ने भरे ढलिन भने।
ढल्नुहुन्छ। तपाईँको विकेस्ट पोइन्ट थाहा छ नि त मलाई। उयो हामीहरूको ट्रक जस्तै देख्यो पर त।
हाम्रो ट्रक खोइ, मेरो ट्रक भन्दा मैले एउटा ब्लगमा मेरो ट्रक मेरो घोडा भनेको, त्यहाँबाट यता पाउनु पाएको छैन।
तपाईँको घोडा कुशलले कुदाउँछ, यहाँबाट लेफ्ट हो है, लेफ्ट।
राइट लेफ्ट
तपाईँको घोडा कुशलले कुदाउँदैछ। त्यसले भनेको त ठिकै छ कि मैले यहीँ गाडीभित्रै भनेको थिएँ न्युट्रलमा राख्नु भनेर भनेको थिएँ, सुन्नुभयो?
सुनिनु गाइस, न्युट्रलमा राख्नुपर्ने रहेछ क्या, मलाई थाहा भएन फर्स्ट टाइम। अन्त के हो यो? क्या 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 कालो आयो त, कालो। आमा हो बेबे, मान्छे बस्छ भने कि मान्छेलाई नुहाउँछ। Oh shit.
म यो रिस उठेर
कहाँ पुऱ्याइन्छ ब्रो? अनि यो त डार्क भयो त अनि मलाई त डर लाग्यो यार।
कुदिरहेको त गाडी। ओ ओ ओ shit. Guys, मेरो फर्स्ट टाइम एक्सपिरियन्स यार यो के हो अबि, लुक एट this. आमा हो, टेक्नोलोजी हो यो, टेक्नोलोजी हो कि टेक्नोलोजी हो?
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up.
Hello guys, हामीहरूले चाहिँ अहिले भ्याक्युम स्याक्युम गाडी पनि धोयौँ, भ्याक्युम पनि लायौँ होइन, एकदम क्लिन बनायौँ। मैले उताको साइड गरेको थिएँ, बुढीले यताको साइड गरेको थिएँ, किनभने मैले अघि ड्राइभ गर्दै थिएँ नि त। अनि बुढीले त, अनि मैले अफर गरेँ बुढीलाई, बुढी प्लिज यहाँ ड्राइभ गर न, अब यहाँबाट उता ड्राइभ गर ल भनेको। अनि यहाँ आएर बसेको, बुढी त्यता छिरेपछि त गाइस 1 घन्टा यहाँ बस्नु पऱ्यो क्या, चित्त बुझेन। मेरो मात्रै यस्तो हुन्छ कि सबैको त्यस्तो हुन्छ गाइस? बुढाले गरेको बुढीलाई चित्त नबुझ्ने, केही नबोलिकन, मैले बोल्दा पनि नबोलिकन 1 घन्टा लगाएर फेरि क्लिन गरेर क्या उसले।
अहिले क्या गाँजा खाएर आएको छ।
हँ? गाँजा खाएको ट्रिपमा हो।
Can smell him.
So guys, मेरो मात्रै यस्तो हो कि सबैको यस्तो हो? बे मैले सबै गरेको थिएँ क्या।
सफा थिएन सफा।
थिएन, मैले त गरेको थिएँ।
देख्दैन नि, छोरा मान्छेको आँखाले देख्दैन कति कुराहरू।
मेरो त अझै भिजन पनि अलिक कम्ती छ क्या। म अब यहाँबाट हामी नेपाल स्टोर जान्छौँ, रेस्टुरेन्ट मोमो खान, किनभने हामीहरूलाई आफै रिवार्ड दिने क्या गाडी क्लिन गरेपछि। Let's go to eat जाने हो नि। सो गाइस, अब हामी रेस्टुरेन्टतिर जान्छौँ। आजको लन्च चाहिँ थुक्पा। धेरै खाइयो होइन, भुँडी पनि ड्याममा भयो। अब हामी घर हिँडेको, निन्द्रा पनि लाग्दैछ। बुढी घरै जाने हो नि, घर हिँडेको गाइस हामी। टेक 25।
म हिरोइन हुन कहिले नसक्ने रहेछु।
किन?
त्यो तर कति कराउँछन् होला।
टेक 25। छिटो न, छिटो फिनिस गरौँ बेबे। I'm tired, man.
एकछिन है। उता हेर्नु।
Thank you so much for watching. See you guys tomorrow.
Thank you so much for watching our video today, guys. We just had a few errands to run today. See you guys tomorrow. Bye bye. Hasta la vista.